नमस्ते साथीहरू, म इमान सिंह बुढा मगर। मेरो युट्युब च्यानल इमान भ्लग्स नेपालमा यहाँहरूलाई स्वागत छ। र अहिले म इन्डियामा उत्तराखण्डमा छु। उत्तराखण्डको पनि यो हिमाली क्षेत्रमा छु र अहिले हामी इन्डिया धारचुलादेखि अनि दारमा भ्याली जाँदैछौँ र यहाँ अर्थिङ भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ हामी खाना खानलाई रोकेका छौँ र चारैतिर यो पहाड छ, पुरै पहाडै पहाड छ, जाडो पनि छ। जाँदैछौँ, अब हेरौँ दारमा भ्यालीका कुराहरू पनि हामी हेर्नेछौँ। मेरो युट्युब च्यानललाई माया गरिदिनु होला, लाइक सेयर कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला।
वो वाला पानी यहाँ आता है।
अच्छा।
सेला यो हिमाल रहेछ नि त। स्नो जोन छ, हिउँै हिउँ रहेछ नि। दामी हिउँ रहेछ। दामी, वाउ, दामी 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 दामी। ओ गाडी यहाँसम्म चल्दो रहेन, गाडी चल्दो रहेछ, पब्लिक गाडी। अब गाडी चल्छ,
रोकेर खल्ती। जाउँ जाउँ जाउँ।
जाउँ जाउँ। ओहो हो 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 हो,
ठंडा हवा है।
आहा, त यो त बाक्लै परेछ हौ। नाङलिङ गाउँ पऱ्यो रहेछ।
धूप कम आता है तो वहाँ नहीं ठीक लगता है।
होइन, यो त टिकटक होइन यो। चल गाउँ
हाँ, इंडिया में बैन है।
चलता है, चलता है।
लोग तो धातरा तो वीपीएन चालू करते हैं, वीपीएन चालू करते हैं। इंडिया में चलता है ना, वीपीएन चालू करते हैं। मैं भी कभी कभी चलाता हूँ वीपीएन डाल के, फिर ऐसे टाइम पास के लिए देखता हूँ कभी भी।
वाह, के दामी चल गाउँ गाडी। यो कौन सी गाउँ है?
ये है बाली।
बालिङ, बालिङ गाउँ। यो यस्तो दामी छ।
भाई।
ओहो, ओ
मैं खोल दूँ। हाँ।
दामी। ए, हाम्रो गाडी यहाँ छ। यस्तो दामी यहाँनिर हिमाल जस्तै छ। यहाँ हिमालमाथि बादल लागिरहेछ अनि यस्तो दामी
आपको तो रोज दिखता है, हमें तो
गाउँमा आएका छौँ।
चस्मा निकालिहाल्नु भाइ।
निकै जाडो चिसो पनि छ।
ए बाइकको त डोम भी रहा यहाँ।
हाँ वो डोम भी है वहाँ, चालू नहीं है वो, कब से बंद ही पड़ा है।
यहाँ
वाह आहा, यो हाम्रो गाडी, हाम्रो हिउँ। भैया यो कौन सी गाउँ है?
बालिंग।
बालिङ। भाइ चाहिँ हाम्रो ड्राइभर हुनुहुन्छ है।
हेलो।
ल धेरै राम्रो। वाह बालिङ।
ऐसा वाला भी करना, ऐसा वाला।
यसमा हिँड्नु, त्यहाँ
क्या भयो दिदी?
चिप्लो।
चिप अयो
ल ल ल ल, जाओस् जाओस् जाओस्।
ल भयो। हामी यहाँ आइपुग्यौँ आज बास बस्नको लागि। यहाँ एउटा होमस्टे रहेछ, होमस्टेमा हामी बस्दैछौँ। पहाड काठै काठले बनाएको रहेछ है यो त,
काठ हेर्नु न कस्तो।
कस्तो तरिकाले बनाएको रहेछ।
ये कह रहा कि वो दीदी का अलग करना है।
ओ
हाँ, अब दीदी हमारे साथ कैसे रहेगी भाई?
हाँ ठीक है, ये तो 4 कमरा वाला है ना, 2 ऊपर 2 नीचे वाला है।
यहाँबाट यसरी हेर्ने बाहिर।
मतलब 4 कमरा मतलब उधर क्या है?
आहा,
तो सिंगल वाला तो कोई है क्या?
सिंगल दे दो उनके लिए।
हामी आइपुग्यौँ यहाँ रुममा। पुरै काठै काठले
चलो तीन तो उसमें एक के लिए तो एक एक सिंगल देना पड़ेगा ना।
बनाएको रहेछ यो टेसाहरू।
यता पनि छ कि
हिउँ परेछ। ओफ,
You have Nepal expenses? Up to Tachura. Up to Tachura, Nepal. Belongs to Nepal. Of course. You were doing work in Bajang ah?
यो रातिको समयमा चिसो छ, हिउँ परेर थोरै थोरै हिउँ पर्यो। हिउँ परेको अलिअलि हिउँ छ, अलिअलि अझ हिउँ पर्दैछ।
सोलर रहेछ सबै, बिजुली हेर्दाखेरि लाइन जस्तो छ तर सबै सोलरको। माथि चाहिँ डाइनिङ हल। रातिको समय हो यो। हामी चाहिँ यता बसेका छौँ कटेजहरूमा। निकै चिसो छ, हिउँ पनि थोरै थोरै परिरहेको छ अझै। पंचाचूली हिमाल आमा दामी देख्छ, हिउँ परेको छ। ओहो, हिउँ परे छो चिसो। ओहो,
Good morning, come. You have to go. Too cold here.
Why you are sleeping?
छिटो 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 जाने।
Oh, पंचाचूली हिमाल।
अब यो घाम यताबाट उदाउँदैछ।
यो चाहिँ इन्डियाको उत्तराखण्डको पंचाचूली हिमाल भनेपछि पाँचवटा हिमाल हो। यहाँ चारवटा देखिन्छ, सायद साइडमा होलाहरू पछाडि लुकेको हुनसक्छ।
एउटा पछाडि लुकेको छ।
अनि यो क्षेत्रमा चाहिँ हिउँ एकदमै हिउँ परेर चिसो छ। पंचाचूली हिमाल पारी पारी हिमाल छ, हिउँ परेर यता गाउँ छ तर यता घाम लागिरहेको छ। पञ्चाचुलीको हामीले यो हिमालयन फ्लोसिप क्याफे यहाँ बस्यौँ। ओह, ठुट हिमाल हिमाल। रेस्टुरेन्ट बनेको छ। यस्तो माथि पहाड छ फेरि। पंचाचूली हिमालको यो पंचाचूली हिमाल, पंचाचूली हिमाल। अब फर्किन्छौँ हामी यहाँ कटेजहरू साइडमा फर्किने।